बादल डाँडा आइपुग्यो। त अब हाम्रो लन्च चाहिँ हामी यहीँ खान्छौँ। ए, छ। घान्द्रुक देख्यो क्या यहाँबाट? ए, हिमालबाट घान्द्रुक हेर्दा त तल पो देख्यो त यार। हैट। देखा छ?
देखेछ।
छ है? हो, यही हो घान्द्रुक। हामी त्यही परबाट आएको। ल, यो चाहिँ होटल 360। हामीले चाहिँ त्यसकै तल लन्च खाएर फर्केछौँ अहिले। हिमाल पनि राम्रो देखाएको छ। पुरा हुस्सु लाएर।
मान्छे नै हुस्सु भइसक्यो।
दुईतिरबाट हुस्सु हेर नि त्यहाँ। यता यता खोँच र उता खोँचबाट।
दुईजना जुध्ने भयो। हुन्छ त्यहाँबाट।
त्यसै बादल डाँडा भनेछ। होइन त दाइ? पुरै ल। एकदमै डरलाग्दो भिर है यो एउटा चाहिँ। खोइ हाम्रो मान्छे कहाँ पुग्यो? यो रे यो टिकटकको फेमस टर्निङ।
त्यही भएर भनेको।
हैट, आमामा, डेन्जर टर्निङ है।
तलतिर हेर।
तलतिर हेर्न सकिँदैन।
डर लाग्छ। त्यहाँबाट कुटुक टुक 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 आएको बनाउनु क्या। फर्स्टवाला। उफ, आइपुग्यो यार।
ए।
चरिबस्छ फेरि। अनि साथीको घन्टी बज्दा छोडेपछि फेरि कुद्छ कि।
ए, अलिकति यसो बिच बिचमा लन्च ब्रेक होइन त? यसो घाँसपात खान पाइहाल्छ कि भनेर।
सर्ट ब्रेक पनि गर्दैछ।
अघि त यही डाँडा जस्तो लाग्थ्यो, अब फेरि यहाँबाट नि अर्को डाँडा देख्यो नि त यार। डाँडा त झन् झन् लम्बिँदैछ त यार। आमामा। अब चाहिँ त्यो टावर भएको भने होइन? खोइ कता हो हाम्रो मान्छे?
देखेन क्या हो?
ए, बल्ल हो कि जस्तो है।
हुस्सुले छेकिदियो हो मलाई?
छेक्यो, छेक्यो।
हो? यस्तो हुस्सु, हुस्सु डाँडामा आएको छ।
ल आयो।
ए, देख्यो अब?
देख्यो, देख्यो, ल, अच्छा। ल, मान्छे हरायो भन्दा नि भेट्यो ल।
हुस्सु डाँडामा आयो नि त। उतो पारीको। हजुर। त्यहाँसम्म जाला अनि हामीलाई कस्तो टाइम लाग्ने?
पुग्यो मिरा?
यहाँ होटेल हेर्दा 200 जना आयो भने नि 10-15 जना, 10-15 जनामा सकिन्छ, मान्छे सकिन्छ। त्यस्तो कुछ हुँदैन।
ऊ त्यहाँ बस्छ त।
हजुर, यही बाटो छ, यता जाने, डाँडै जाने होइन। अहिले माथि अहिले खुल्या छ, माथि भ्यू पोइन्ट खुल्छ बिहान, हिजो अस्ति र हिजो चाहिँ 2 दिन खुलेन। तर आज हिजो एकदम राम्रो खुलेको छ। होइन, घरहरू देखिँदैन अहिले।
करिब 6, 6.5 घन्टाको हिँडाइ पश्चात हामी चाहिँ हाई क्याम्पमा पुगेका छौँ। अब सायद यहीँ बस्छौँ होला। यहाँबाट चाहिँ माथि भ्यू पोइन्टमा चाहिँ कुनै पनि होटलहरू छैन, त्यो भएर हामी सायद यहीँ बस्छौँ होला।
आज हामी चाहिँ अलि बेलैमा आइपुग्यो, लगभग 1:30 बजेको छ। अब यहाँबाट चाहिँ भ्यू पोइन्टमा गएर पनि बस्न सकिने यसो हल्का सिम्टम चाहिँ देखियो। यहाँबाट चाहिँ भ्यू पोइन्टमा जानको लागि लगभग 2 देखि 3 घन्टा लाग्ने रहेछ। अहिले समय 1:30 बजेको छ, सायद हामी माथि नै जान्छौँ होला।
उसो पहिला
ए टपमा हेर्नु त मान्छे छ, आमामामा।
तिन चारजना यताबाट पनि पोहोर त धेरै झऱ्यो नि त मान्छे, हाइकिङबाट यताबाट मान्छे झऱ्यो भने चाहिँ
ए
बिस्तारै।
यहाँ तल पुगेपछि चाहिँ फेरि मैले एउटा पहिला स्टप बनाउनु पऱ्यो, त्यहाँदेखि पछि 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 होटल सोटल व्यवस्था गर्नु पर्ला भनेर यहाँ तल उस गरिरहेको कि। अब यताबाट पनि मान्छे आयो भने त बेलुका त्यहाँ बस्छ नि त, भोलिपल्ट तिनीहरू पनि त्यहाँ नै।
आयो भने हो, सही हो।
तपाईँहरू भोलि फर्किने होला
अब भोलि बिहान अब दाइहरू माथि गएर फर्किएर कति बेला आउँछन्, अब त्यस्तै पऱ्यो सिलिङ गइन्छ चाँडै आयो भने।
यति हो भाइ।
बरु आजै रेस्ट गरेर बरु बिहानै गयो भने
बेला आज त हाइकिङ आएको
भोलि बिहान नजाने
होइन, अहिले अलि माथिसम्म जाने, त्यहाँदेखि फेरि म जाने।
हिजो हराएको बहिनी भेट्यो है, उहाँ नै हुनुहुन्छ।
हराएको बहिनी रे बिचरा।
अनि हिजो हराएको दाइ चाहिँ उहाँ अगाडि अगाडि हुनुहुन्छ।
हिजो
बनाउँदा त बनाउँदा बनाउँदा बादलले झिकिरहेर
हुन्छ।
निमनलाई त झिकिहाल्यो। अलिकति मात्रै निक्लिरहेको त।
अब बनाउने नि बिहान, भोलि बिहान।
तपाईँले दुइटै टेक्नुहोस् है, सजिलो हुन्छ। भ्याली दुइटै।
टेक्नु हो, कहिले बुढाले कहिले
हेलो,
बहिनीको नाम के हो अरे?
मेरो नाम? मेरो नाम पिङ्की गुरुङ।
पिङ्की गुरुङ फ्रम धरान है। अनि हँ ए टिकटकको नाम के अरे?
टिकटकको नेम सोध्नु, टिकटकको नेम सोध्नु।
टिकटकको नेम युनिसा गुरुङ।
युनिसा गुरुङले है सबैले, you must watch everyone है। उहाँको चाहिँ एकदमै कति फलोवर पनि राम्रो छ अरे, भ्युवर्सहरू त झनै राम्रो भइहाल्यो।
अनि कसलाई उ गर्नु भयो भने फेरि त्यस्तो ऊ मान्छेलाई पनि गरिदिनुपर्छ त, भाइरल मान्छेलाई
पर्दैन पर्नु त, अब यसो हाम्रो पनि युट्युब च्यानल छ नि त, यसो हेरिहाल्यो भने।
होइन?
उहाँ चाहिँ क्यालिफोर्निया है, उहाँ चाहिँ हलिउडबाट है फेरि।
ओ
के अरे, सिलिकन भ्यालीबाट
सिलिकन भ्याली
सिलिकन भ्याली। अब
बेस्ट टाउन हो कि सिलिकन भ्याली। सुन्नुभएको छ सिलिकन भ्याली?
अहिले सुने नि त।
कहाँ आउनुहोस्, पोखराको छेउमा पर्छ जुपतिर।
केही पनि छैन माथि त भनेर भन्यो नि त। तल होटलमा।
भन्दै गर्छ नि, हेरौँ न अहिले हामी त्यहाँ पुगिहाल्छौँ होइन, थाहा हुन्छ नि। यो बाटो बनाएको कि बिगारेको यो
बनाएको।
सब भटराङ भुटुङ पारेर मलाई बोक्ने।
तपाईँले यहाँनिर क्यामेरा लिएर आउनु छैन है, एकदम बेस्ट ठाउँमा आइपुगेको छ हामी,
आमामा कस्तो राजकुमारजी, कस्तो लागिरहेछ तपाईँलाई?
पिकमा आइपुगेको छ होइन। भ्यू पोइन्टमा चाहिँ त्यो अन्धकार छ, यहाँ चाहिँ मैले छपरी हेर्न आएको जस्तो भएको छ।
के रे छपनी?
छपनी स्पेसल
कत्रो कत्रो साइजको निकालेको कि अब कहाँ लाने यो?
दाइ यहाँ के सुन खाने हो क्या हो?
यो सुन खोलाको।
सुन खोला है। ओ ल हेर्नु त, अफ्रिकामा सुन खाने भन्थ्यो, नेपालमा पनि सुन खाने।
बाटो ढुङ्गा भए पोखरा
ल यो त सुन चाँदी सबै छ यहाँ, टल्किया पनि छ।
ए सबै छ।
ल ल हेर्नुहोस् त यो कति मेहनत छ। ल यो हामीले हेर्दाखेरि चाहिँ उहाँ के अरे
हेर्दा त सजिलै छ।
के अरे यो ढुङ्गाहरू कति च्याट्ट फ्ल्याट फ्ल्याट मिलेको जस्तो देखा भने ल यसरी निकाल्नु पर्ने। ल हेर्नुहोस् त, ओ कति गाह्रो छ।
मोटरबाट भने यहाँको ढुङ्गा चिच्याउँछ टुरिस्टले। तपाईँ पनि माथि जानुहोस् है, म लिएर आउँछु यहाँबाट चाहिँ म लिएर आउँछु। तपाईँको आउँदा आउँदा लट्ठी पनि भाँच्यो, हेर्नुहोस् है।
ल
यस्तै छ, पीडा छ हजुर, पीडा। हामी चाहिँ अब मोर्ती हिमाल बेस क्याम्प जाँदैछौँ। नमस्ते।
कस्तै हो?
ल भन्नुहोस्, केही छ? कहाँ आइपुग्नुभयो तपाईँ?
ए, हामी अब लगभग बेस क्याम्पको भ्यू पोइन्टको नजिक छौँ।
हजुर।
भ्यू पोइन्टको नजिक छौँ, तर पनि गाह्रो भइरहेछ।
तपाईँलाई कस्तो लागिरहेको छ तपाईँको यात्रा?
गाह्रो पनि भइरहेछ। अब यसो एक्साइटेड पनि छौँ। अब अलिकति यसो वेदर खुल्यो भने त फेरि ढान्टडान हो नि त।
घाम लाग्दैन नि।
ऊ आयो त, त्यही हो ल।
ल धन्यवाद तपाईँलाई। चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ। ए माथि टपमा पुगेको छ हाम्रो एकजना भरिया भाइ।
भोक पो लाग्यो मलाई त। हिँडेर होला,
अब ऊ त्यही हो, आइपुग्यो।
हिँडेर होला।
अब त्यहाँ चक्लेट निकाल। ल, हामी चाहिँ फाइनली पिकमा पुग्यौँ। यो चाहिँ के हो, एमबिसी जाने बाटो, माछापुच्छ्रे बेस क्याम्प। ल, यहाँ टेन्टेड क्याम्पको लागि पनि छ ठाउँ। हामी चाहिँ यहाँ भ्यू पोइन्टमा पुग्यो, टी हाउस।
लगभग हामी चाहिँ भ्यू पोइन्ट पुग्यो। भ्यू पोइन्टको हाइट चाहिँ लगभग 4200 मिटर छ। यहाँ चाहिँ दुई तिनवटा टेन्ट हाउस रहेछ, दुईवटा तिनवटा रहेछ। अनि यसो चिया नास्ताको व्यवस्था चाहिँ रहेछ यहाँ।
यो भ्यू पोइन्ट आउँदा पनि हिमाल चढे जस्तै भयो त। हेलो, ल टी हाउस। ए चिया पाक्दैछ। धन्टडान।
हेलो, नमस्ते नमस्ते, welcome to tea house, organic tea house.
नमस्ते। Organic है।
हेलो।
हेलो बडे, हेलो, इधर
यो होइन रे नि अघिको फाप्रे रे।
के हो रे? ए फाप्रेको डङ्गुरो भन्थे हो क्या हो?
होइन कि?
हाम्रो खाना बन्दैछ आज बेलुकीको टी हाउस क्याम्पमा। खाना खाएर आज हामी यहीँ बस्दैछौँ टेन्टमा।
घाम त्यहाँ पऱ्यो नि त फर्स्टमा। के गर्नु?
बिहानीको सूर्योदयको दृश्य हेर्न थुप्रै आन्तरिक पर्यटकहरू यहाँ जम्मा भएका छन्।
ल तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँको चाहिँ हिजो नाइट चाहिँ सुनाइदिनुहोस् न।
नाइट त बवाल भयो। अनि कस्तो भयो कि हामीले चाहिँ अब जाडो होला भनेर बढी ब्ल्याङ्केटै 3-4 वटा ओढियो है।
हजुर, यो चाहिँ साथी, यो चाहिँ।
टेन्टको सुताइ चाहिँ अलिकति सकसै हुँदो रहेछ। लगभग 4000 4200-4300 मिटरको हाइटमा चाहिँ सजिलै निन्द्रा चाहिँ नलाग्ने रहेछ। राति 3-4वटा ब्ल्याङ्केट ओढेको कारण निन्द्रा चाहिँ गर्मी चाहिँ भस्सकै भयो। गर्मी भएर चाहिँ अलिकति पानी पनि तिर्खा लाग्यो।
तर सोचेको जस्तो चाहिँ होइन। हामी यही ग्रिन टाइपको, फिका ग्रिन टाइपको टेन्टमा बाहिर सुत्यो। टेम्परेचर लगभग -10 डिग्री थियो। कति नजिक देख्यो हौ हिमाल। Good morning, good morning.
अलि अगाडि आउनुपर्छ।
हो।
कति गाह्रो
गर न। ए पख यहाँ भइसक्यो।
ढुङ्गै नउप्रिँदो रहेछ क्या।
सिमेन्टले टाँसे जस्तो हो क्या?
सिमेन्ट जस्तो यस्तो सेतो हुँदो रहेछ तलपट्टि। पातला के हो त्यो? ए हेर्नु है, आउँदैन यो।
छोड्दै छोड्दै गाह्रो हुन्छ। आयो आयो।
हेर्दै सेतै छ।
हो, पुरै सेतो रहेछ त।
सब ढुङ्गाहरू टाँसिने कि कस्तो मजाले।
ल, माछापुच्छ्रे त यहीँ फेदमा आइपुगेको छ आज हामी। ल।
तर मार्दी हिमाल भन्दो रहेछ।
ल। माछापुच्छ्रेको फेदमा बसेर कफी बनायो।
यस्तो बनाउँदा बनाउँदा चिसो होला जस्तो। कफी चेस गर्ने आउनु। Chess, good morning from माछापुच्छ्रेको फेदमा अरे के।
ल, मैले चाहिँ चेस गर्नु मिलेन, तिमी चेस गर। आयो आयो। छोटो समयमा नजिकबाट हिमाल हेर्न चाहनुहुन्छ भने यो चाहिँ बेस्ट हुनसक्छ, किन भन्दाखेरि लगभग 4 देखि 5 दिनको अवधिमा बेस क्याम्पमा पुगेर तपाईँ आफ्नो गन्तव्यमा फर्किन सक्नुहुन्छ। जिन्दगीमा यति नजिकबाट माछापुच्छ्रेको दर्शन गरियो है, एकदमै खुसी गर्व लागिरहेछ। ल, अब यसपालिलाई बाबाई, अब अर्कोचोटि भेट्ने बाचासहित बाबाई।